अब यहाँनिर भटौराको लागि रोटीहरू तयार हुँदै। भर्खरै पकाएको भटुरा र आलु हामी खाने सुरु गर्दैछौँ यहीँ।
स्वाद कस्तो रहेछ त यसको?
यसको स्वाद मिठो छ, एकदम चोकेर खाँदा निकै नुनिलो मिठो टेस्टी छ यसको। यो तरकारी।
आलुका डल्ला धेरै ठुल्ठुला भए जस्ता छन् नि त।
अब खोइ ठुल्ठुला भए पनि चपाएर खाने हो नि त, होइन?
हो।
यसरी। निकै मिठो छ, तातो तातो पनि छ, एकदम फ्रेस भटौरा। यो बिहानैको खाजा हो साथीभाइ हो यो।
यो बिहानकै खाजा हो।
मनिषाले खिचिरहेछ त्यहाँ। यस्तो भटौरा हिजो पनि खाथ्यो?
हिजो खाएको थिएन।
हिजो के खाथ्यो?
हिजो चिउरा र तरकारी।
यस्तै?
अँ, तरकारी चाहिँ यस्तै हो, चिउरा।
यसरी खाने हो?
हो। यति खाएपछि कति बेलासम्म पेट अगाइरहन्छ होला?
झन्डै झन्डै दिनभरि पुग्छ होला।
भात पनि खानु नपर्ने स्थिति।
यति खाएपछि भात चाहिँ नखाने भयो।
भनेपछि यस्तो खाजा त दिनकै हुनुपर्ने रहेछ, भातकै सट्टा।
यस्तै।
खाना जोगिन्छ कि? अर्को पनि थपाउँ होला त्यसो भए।
अहिले पुग्यो, बढी नथपाउँ है, बढी नथपाउँ।
खाउँ खाउँ, दिनभरिको लागि खाना नखाने भएपछि एक दुईवटा थपाउँ न।
पुग्यो पुग्यो।
एउटा थप्नु न, एउटा ल्याइदिउँ।
एउटा थपाउँ त ल, यो तरकारी सक्नलाई।
ल। तपाईँलाई चिया मन नपर्ने कारण चाहिँ के होला त सर?
खासै त्यति गुलियो मन पर्दैन, त्यो भएर।
गुलियोले त हाम्रो जीवनमा पिरोले भन्दा त फाइदै गर्छ र, होइन?
गुलियोले त्यति फाइदा गर्दैन, ठिक्क चाहिने गुलियो यहाँबाट अरू चिजबाट पाइहाल्छ, त्यो भएर चिनी किन खाने भनेर नखाएको हो।
चियाको सट्टामा तपाईँ अरू के गुलियो खानुहुन्छ र?
तातो पानी।
तातो पानीमा नि गुलियो हुन्छ र?
होइन, भात खाँदा भातमा गुलियो हुन्छ, त्यो आलुबाट पनि गुलियो पाउँछ हामी, होइन?
अँ।
चामलबाट पनि गुलियो पाउँछौँ।
भनेपछि सुगरदेखि तपाईँ टाढै हुनुहुन्छ।
सुगर टाढै बस्नुपर्छ। तास्यो के त्यो भएर तास्यो।
आफ्नै औँलाको हो, चुक्दा केही पनि फरक पर्दैन। लगभग लगभग 4 मिनटमा तपाईँले खाइसक्नु भएको अवस्था।
4 मिनट लाग्यो खानु।
हजुर।
र प्लेट मात्रै बाँकी, खाना खाइयो होइन?
हजुर।
रोटी भटुरा खाइयो, तरकारी खाइयो, प्लेट खान सकिएन, चम्ची खान सकिएन, खान पर्ने कुरो खाइयो।
हजुर।
भयो। कस्तो छ टेस्ट?
दामी छ।
सिमनले पनि डह्रो खाइसकेछ त, सिनिटै पारिसकेछ सिमनले आधा उरी।
मिठो छ।